ल, आज हामी मदनमणि दीक्षितको कलमबाट कोरिएको महाभारतको एउटा निकै मार्मिक कथा विरहिणी दमयन्तीको बारेमा कुरा गरौँ है त। यो कथा साँच्चै भन्नुपर्दा एउटी नारीको साहस र कहिल्यै नहार्ने संकल्पको एउटा बेजोड नमुना हो।
कथाको सुरुवात नै एकदमै डरलाग्दो दृश्यबाट हुन्छ। सोच्नुहोस् त, मध्यरातको समय, चारैतिर घना जंगल अनि त्यही बीचमा आफ्नै पति नलले एक्लै छाडेर गएकी दमयन्ती। उनी त्यहाँ नितान्त एक्ली, एकदमै असहाय अवस्थामा छिन्।
तर यस्तो दुःख र डरको अवस्थामा पनि उनको मनमा एउटै मात्र कुरा खेलिरहेको छ, जसरी हुन्छ आफ्ना श्रीमान नललाई खोजेरै छाड्ने। हो, यही खोज नै उनको यो कठिन यात्राको सबैभन्दा ठूलो शक्ति बन्छ।
अब सुरु हुन्छ दमयन्तीको यात्राको पहिलो अध्याय, जहाँ जंगलका अनेक खतराहरू छन्, तर उनी हरेक चुनौतीको सामना आफ्नो बुद्धि र विवेकले गर्छिन्।
पतिको वियोगको पीडा, त्यसमाथि भोक प्यास। यस्तो अवस्थामा उनको मन यति कमजोर भइसकेको हुन्छ कि उनलाई जताततै नल नै देखिन थाल्छ। कहिले रुखमा, कहिले पातमा, चराचुरुङ्गीमा, सबैमा उनलाई नलकै भ्रम हुन्छ। उनको यो पीडामाथि अर्को वज्र खस्छ। कर्कोटक नामको एउटा शक्तिशाली नागपुरुषले उनलाई समातेर आफ्नो छाप्रोमा पुर्याउँछ। अब उनको अवस्था झन्नै खतरनाक बन्न पुग्छ। तर हेर्नुहोस्, दमयन्ती आत्तिनुको सट्टा आफ्नो दिमाग चलाउँछिन्। उनले कर्कोटकबाट उम्कन एउटा गजबको योजना बनाउँछिन्। सुरुमा मिठो बोलेर उसको विश्वास जित्छिन् र अँध्यारो भयो भन्दै उज्यालोका लागि एउटा अगुल्टो माग्छिन्। त्यसपछि उसलाई रक्सी खुवाएर लट्ठ बनाउँछिन् र अन्त्यमा त्यही अगुल्टोले छाप्रोमा आगो लगाएर त्यहाँबाट भाग्न सफल हुन्छिन्। यो घटनापछि दमयन्तीलाई थाहा हुन्छ कि उनको सुन्दरता नै उनको लागि खतरा बन्न सक्छ। त्यसैले भविष्यमा यस्ता आक्रमणबाट बच्न उनले एउटा जुक्ति निकाल्छिन्। आफूलाई कुरूप र पागल जस्तो देखाउन आफ्नो कपालमा धुलो र अनुहारमा हिलो दल्छिन्, ताकि कसैले उनलाई नराम्रो नजरले हेर्ने हिम्मत नगरोस्।
अब उनको यात्राले नयाँ मोड लिन्छ। उनले केही समयका लागि राहत त पाउँछिन्, तर फेरि अर्को ठूलो विपत्ति उनको सामुन्ने आइपुग्छ।
जंगलमा भौतारिँदै गर्दा उनले सूचीभद्र नामका व्यापारीको नेतृत्वमा हिँडिरहेको एउटा समूहलाई भेटाउँछिन्। उनीहरूको साथ पाएपछि दमयन्तीले केही समयका लागि भए पनि अलिकति सुरक्षा र आशा महसुस गर्छिन्। यो समूह यात्राको थकान मेटाउन पद्मसौगन्धिक नामको एउटा सुन्दर तलाउको किनारमा बास बस्छ। त्यो ठाउँ एकदमै शान्त र रमणीय थियो, तर उनीहरूलाई के थाहा त्यही शान्त ठाउँमा एउटा ठूलो विपत्ति आइलाग्दैछ भनेर।
अनि भयो पनि त्यस्तै। मध्यरातमा अचानक जंगली हात्तीहरूको एउटा बथानले त्यो शिविरमा आक्रमण गर्छ र सबै कुरा तहस नहस बनाइदिन्छ।
त्यो भयानक आक्रमणमा सूचीभद्र लगायत धेरै व्यापारीहरूको ज्यान जान्छ। तर दमयन्ती फेरि एकपटक आफ्नो छिटो सोच्ने क्षमताले गर्दा बाँच्न सफल हुन्छिन्। उनले तुरुन्तै एउटा अग्लो रुखमा चढेर आफ्नो ज्यान जोगाउँछिन्।
यो घटना दमयन्तीको जीवनको एउटा महत्त्वपूर्ण मोड हो। यहाँबाट उनी केवल बाँच्नका लागि मात्र होइन, आफ्नो भविष्यको लागि एउटा बलियो योजना बनाउन थाल्छिन्।
फेरि एकपटक एक्लो भएकी दमयन्ती लामो यात्रापछि बल्ल तल्ल चेदी भन्ने राज्यमा आइपुग्छिन्। यो नयाँ ठाउँले उनलाई फेरि एकपटक नयाँ जीवन सुरु गर्ने मौका दिन्छ।
त्यहाँ उनको भेट आफ्नै ठूली आमा रानी सुनन्दासँग हुन्छ। तर कस्तो अचम्म, दमयन्तीको बदलिएको स्वरूपका कारण रानीले उनलाई चिन्नै सक्दिनन्। तैपनि उनको हावभाव र तेज देखेर रानी प्रभावित हुन्छिन् र उनलाई दरबारमा काम गर्ने प्रस्ताव राख्छिन्।
तर दरबारमा काम गर्नु अघि दमयन्तीले आफ्नो स्वाभिमान र मर्यादा जोगाउन तीनवटा कडा शर्त लाग्छिन्। हेर्नुहोस् त उनको आत्मसम्मान। रानी सुनन्दाले पनि उनको शर्तहरू सजिलै स्वीकार गर्छिन्।
यसरी दरबारमा सैरन्ध्री बनेर सुरक्षित भएपछि उनको दिमाग फेरि आफ्नो मुख्य लक्ष्यतिर घुम्छ। अब उनले दरबारभित्रैबाट नललाई कसरी खोज्ने भनेर योजना बनाउन थाल्छिन्।
ल, अब कथाको सारतिर लागौं। दमयन्तीको यो चरित्रले आखिर हामीलाई के सिकाउँछ त? दमयन्तीको यो पुरै यात्रा यो खालि एउटा कथा मात्र होइन, यो त प्रेम, धैर्य र एउटी महिलाको सङ्घर्षको एउटा जिउँदो जाग्दो उदाहरण हो।
यो कथाले एउटा गहिरो कुरा भन्छ। उनको बाहिरी स्वरूप जतिसुकै बदलियोस्, उनको भित्री शक्ति, उनको बुद्धि र उनको पहिचान कहिले बदलिएन। किनकि मान्छेको चिनारी शरीरले होइन, उसको मन र मस्तिष्कले दिन्छ।
दमयन्तीको चरित्रले हामीलाई यही सिकाउँछ कि यदि हामीसँग दृढ इच्छा शक्ति र बुद्धि छ भने जस्तोसुकै कठिन परिस्थितिलाई पनि जित्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने उनले आफ्नो उद्धारका लागि कसैलाई कुरिनन्, बरु आफै अघि सरिन्।
एकछिन सोचौँ त, दमयन्ती जस्तै आफ्नो लक्ष्य प्राप्त गर्न आउने हरेक समस्यासँग जुझ्ने त्यो हिम्मत, त्यो अदम्य प्रेरणा आखिर मानिसलाई कहाँबाट मिल्छ होला?